जय मसीह।
जय मसीह।
प्रभुलाई महिमा भएको होस्। अहिलेसम्म हामी उहाँको उपस्थितिमा छौँ अनि उहाँको अनुग्रहमा हामीले उहाँको आराधना प्रशंसा गर्ने मौका पाएका छौँ। आमेन। भजन सङ्ग्रह किताबमा जसै हामी पढ्छौँ भनेदेखिलाई के पाउँछौँ भनेदेखिलाई, जसै यहाँबाट प्रशंसा गरिन्छ, खेती बालीले आफ्नो उब्जनी बढाउनेछ भनी लेखिएको छ। आमेन, आमेन, आमेन। हाम्रो जयगाउँमा जसै हामी यस कोठाबाट परमेश्वरलाई आराधना अनि प्रशंसा दिन्छौँ, जयगाउँको खेतीबालीमा प्रशस्त अन्न भरिभराउ हुनेछ। आमेन, आमेन।
आमेन।
हाम्रो परमेश्वर वचनले यो कुरा पनि भनेको छ, आराधनाले नि झरीलाई बर्साउँछ। अब कुन चाहिँ वचन कहाँनिर लेखेको छ म भन्दिनँ, तर तपाईँ आफै खोजेर पढ्नुहोस् र बुझ्नुहोस्। जसै आराधना परमेश्वरलाई चढाइन्छ, स्वर्गबाट पृथ्वीमा झरी आउँछ। यशैयाको किताबमा लेखिएको छ, स्वर्गबाट जसै झरी पृथ्वीमा आउँछ, त्यो झरी त्यसै फर्केर जाँदैन। आमेन। जयगाउँको भूमिलाई भिजाउँछ, अनि त्यो भूमिलाई भिजाइकन त्यसले बाली नाली उमार्छ, प्रशस्त अन्न दिकन स्वर्गतर्फ फर्केर जान्छ। आमेन, आमेन, आमेन। आराधना शक्तिशाली छ अनि हामी हरेकले आजको दिन परमेश्वरलाई आराधना गरेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि म चाहन्छु तपाईँहरूसँग मोबाइल छ? जसकोमा मोबाइल छैन केही गुनासो छैन। जससँग मोबाइल छ आज बाइबल नपल्टाउनुहोस्। मोबाइलमा बाइबल एप छ भने तपाईँले खोल्न सक्नुहुन्छ। मोबाइल निकाल्नुहोस् आजको दिन अनि बाइबल मोबाइल नहुनेसँग तपाईँले बाइबल नपल्टाउनुहोस्, त्यतिकै बन्द गरेर राख्नुहोस्। मैले किन मोबाइल पल्टाउन भने भनेदेखिलाई म यसको यथार्थ भनौँ के भनौँ बताउँछु। जसै चर्चमा हामी छौँ, हामी हरेक क्रिस्चियन हो, हामी चर्चमा जान्छौँ अनि चर्चमा माथिबाट वचन बोलिन्छ। अनि वचन बोलिँदाखेरि चर्चको गुरुबाले के भन्नुहुन्छ भनेदेखिलाई, मसँग तपाईँले पल्टाउनुहोस्, फलाना पुस्तकको यति अध्याय यति पद। पास्टर गुरुबा उहाँले खोलेर पढिसक्नुहुन्छ, त्यतिखेरसम्म मण्डली खोजी नै रहेको हुन्छ, मण्डली खोजी नै रहेको हुन्छ, खोजी नै रहेको हुन्छ। कतिले त राम्रो सुनेको पनि हुँदैन अनि एकअर्काप्रति सोधासोध गरिरहेका हुन्छन्। गुरुबाले अर्थात् गुरुआमाले, एल्डर बाले अर्थात् प्रचारक बाले उहाँले वचन खोलेर मण्डलीलाई बताइकन उहाँले खोलेर पढिसक्नुभयो। मण्डलीले के गर्छ भनेदेखिलाई त्यो वचन यति पद कतिले सुनेका हुँदैनन् अनि उनीहरू खोज्नमै व्यस्त हुन्छ। अनि बाइबल जसै तपाईँले पल्टाउनुहुन्छ, यो बाइबल पल्टाउँदा पन्नाको आवाज आउँछ, आउँछ? हेर्नुहोस्, बाइबल पल्टाउँदाखेरि के हुन्छ? पन्नाको आवाज आउँछ, आउँछ कि आउँदैन? तर अहिले हामी 21औँ शताब्दीमा जिराखेका छौँ। हामी चाहिँ 21औँ शताब्दीमा जिउँदा जिउँदै पनि हाम्रो विचारधारा चाहिँ के छ भनेदेखिलाई 10औँ शताब्दीको, 12औँ शताब्दीको, 15औँ शताब्दीको छ हाम्रो विचारधाराहरू। हामी सुन्छौँ, समय अनुसार हामीले आफूले आफूलाई अपग्रेड गर्नुपर्छ। अर्थात् बुझ्ने भाषामा हो भनेदेखिलाई हामी जसै समय चल्छ त्यही अनुसार हामी जिउनुपर्छ भन्ने हामी सुन्छौँ नि हो। पहिला कस्तो जमाना थियो? ब्ल्याक एन्ड व्हाइटको जमाना थियो। हामीले थाहा पाउँदा ब्ल्याक एन्ड व्हाइट थियो। अहिलेको युगमा, अहिले हामीले जिउँदै गरेको युगमा चाहिँ के हरेकको घरमा ब्ल्याक एन्ड व्हाइट टिभी पाइन्छ? पाइँदैन। कलर टिभी पाइन्छ। अनि कलर टिभी 21 इन्चीको, 24 इन्चीको पाइन्थ्यो भनेदेखिलाई अहिले तपाईँले भित्तामा टाँस्ने पाउनुहुन्छ, पाउनुहुन्छ? अलिकति अपग्रेड भयो नि। अब मान्छेले के खोज्छ भनेदेखिलाई अहिले अब सोरुममा गइकन चाहिँ टेबलमा राख्ने टिभी खोज्दैन, मलाई के चाहियो? भित्तामा टाँस्ने टिभी चाहियो। भित्तामा टाँस्ने प्लस कहाँबाट चल्नुपर्छ? मोबाइलबाट चल्नुपर्छ। म जहीँबाट पनि के गर्न सकौँ? चलाउन सकौँ। हेर्नु, समय बदलिँदैछ, मान्छे पनि बदलिँदैछ। हामी क्रिस्चियन जाति पनि अब बदलिनुपर्छ। आमेन, आमेन। तर एउटा कुरा चाहिँ के छ भनेदेखिलाई सबै कुरो बदले तापनि परमेश्वरको वचन भने कहिले पनि बदलिँदैन। परमेश्वरको वचन सदा सर्वदा एक समान रहन्छ। अनि परमेश्वर पनि कहिल्यै बदलिनुहुन्न, उहाँ पनि एक समानको रहनुहुने परमेश्वर हुनुहुन्छ। बाइबलले यो कुरा बताएको छ, हिजो आज परमेश्वर एक समान हुनुहुन्छ, उहाँमा अदल बदल हुने छाया छैन। परमेश्वर बदलिनुहुन्न।
हबक्कुकको किताबमा पढ्नुहोस्, हबक्कुकले यसरी प्रार्थना गरेको छ, हे परमेश्वर, पुरानो समयमा तपाईँले जुन कामहरू हाम्रो जातिलाई, हाम्रो बुवाहरूलाई, हाम्रो पुर्खाहरूलाई देखाउनुभयो, हाम्रो समयमा नयाँ गरी देखाउनुहोस् भनेको छ। आमेन। नयाँ गरी। हबक्कुकले प्रार्थना गरेन, पुरानो समयमा तपाईँले हाम्रो पिता पुर्खालाई मिश्र देशबाट लाल समुद्र दुई फ्याक पारेर ल्याउनुभयो, चट्टान फुटाइकन पानी पिलाउनुभयो, मरुभूमिमा तपाईँले बादलको खाँबो बनिकन डोर्याउनुभयो। त्यही अनुसारले हे परमेश्वर, हाम्रो युगमा पनि काम गर्नुहोस् भन्नु भएन, तर नयाँ गरी भनेको छ। आमेन, आमेन। नयाँ गरी। हेर्नुहोस्, अहिले बाइबल हाम्रो हातमा छ, प्लस हाम्रो हातमा के छ? मोबाइल छ। हामीले नजान्दाखेरि यो मोबाइललाई गलत रीतिले चलायौँ, गलत रीतिले हामीले मोबाइल चलायौँ। तर अब हामीले जान्यौँ, यही मोबाइलद्वारा यदि शत्रुको आराधना हुन्छ भनेदेखिलाई यही मोबाइलद्वारा परमेश्वरको आराधना पनि हुन्छ। आमेन, आमेन। यही मोबाइल बोक्दाखेरि हामी चर्चमा बोक्यौँ भने चाहिँ हामी पापी, हामी अधर्मी, तर यही मोबाइल हामीले बाहिर बोक्दा चाहिँ हामी धर्मी। त्यो त भएन नि कदापि। हेर्नुहोस्, यही मोबाइलमा यहाँ जे लेखिएको छ, एप्स छ, बोकेर हिँड्न सक्छौँ। कोही ठाउँ यस्तो छ, हामीले यो बोकेर जान मनाही छ, यो बोकेर हामी जान सक्दैनौँ। तर यो बोकेर नजाने ठाउँ कहीँ पनि छैन। यो बोकेर जहाँ पनि जान सक्छ, पाबन्दी छैन यसलाई। भुटानमै पनि हामीले सुन्थ्यौँ, यो बोकेर जानु मनाही छ भन्ने कुरो, तर भुटानमा हामी सुन्छौँ मोबाइल बोकेर जानु मनाही छ भन्ने कुरो? यही वचन, जुन वचन बाइबलमा छ, त्यही कहाँ छ? यहाँ मोबाइलमा पनि छ। आमेन, आमेन। हेर्नुहोस्, हामी यो बोकेर त जान सकेनौँ, तर यो बोकेर जान सक्छौँ। यो बोकेर हामी मन्दिरभित्र प्रवेश गर्न सकेनौँ, गुम्बामा प्रवेश गर्न सकेनौँ, तर मन्दिरको पुजारीले, गुम्बाको लामाले यसलाई मनाही गर्नु सक्दैन। हामीले बाइबलबाट परमेश्वरको वचनको गवाही दिन सकेनौँ, तर मोबाइलबाट खोलिकन गवाही दिन सक्छौँ। आमेन, आमेन, आमेन। यदि हामीले यसलाई गलत तरिकाले चलायौँ भनेदेखिलाई अब हामी सिकौँ नयाँ तरिकाले चलाउन। आमेन। हेर्नुहोस्, समय जसरी बदलिँदैछ, हामी पनि त्यसरी बदलिनुपर्छ। शत्रुले नि एउटै तरिकाले काम गर्दैन, त्यसको काम गर्ने तरिका भिन्दै भिन्दै प्रकारको छ। विभिन्न किसिमको त्यसको सिक्रेट भनौँ, डिप सिक्रेट भनौँ या के भनौँ, शत्रुले पुरानो इजरायलीहरूलाई जसरी दबाए, अहिले क्रिस्चियन युगमा, अहिलेको युगमा त्यसरी हरेकलाई दबाएको छ? छैन नि। इजरायलको समयमा मिश्रको कैदमा जाँदाखेरि के मोबाइल थियो र? थिएन नि। हेर्नुहोस्, अहिले हाम्रो हातमा मोबाइल छ। अहिले शत्रुले केलाई चलाउँछ? जवान अनि जवानीलाई लडाउन, फसाउने मोबाइललाई चलाइरहेको छ। विभिन्न किसिमका निकालेको छ। फेसबुक भनौँ, वाट्सएप भनौँ, ट्विटर भनौँ, इन्स्टाग्राम भनौँ या युट्युब भनौँ। हेर्नुहोस्, युट्युबलाई हामीले सही तरिकाले चलायौँ भनेदेखिलाई त्यही नै सही माध्यम बनिन्छ। फेसबुकलाई सही तरिकाले हामीले चलायौँ भनेदेखिलाई त्यही सही माध्यम बनिन्छ। वाट्सएपलाई हामीले सही तरिकाले चलायौँ भनेदेखिलाई त्यही सही तरिका बनिन्छ। तर त्यसैलाई नै त्यसको ठिक विपरीत हामीले चलायौँ भने गलत हुँदछ। हामीले गलत तरिकाले आजको दिनसम्म हामीले चलायौँ, अब सही तरिकाले चलाउन हामी सिकौँ। आमेन, आमेन। हामी सही तरिकाले हामीले चलाउन सिकौँ। हेर्नुहोस्, बाइबलमा यो पनि कुरा लेखिएको छ, राज्यको यो सुसमाचार जगतको अन्तसम्म प्रचार नभइकन ख्रीष्टको राज्य यस पृथ्वीमा आउँदैन भनिएको छ। आजको दिनमा के छ भनेदेखिलाई क्रिस्चियन वर्ल्डमा अथवा क्रिस्चियनहरूलाई हरेक जग्गा जानु मनाही छ। हामी सुन्छौँ, यदि हामी वचन बोल्न भनिकन हामी विदेश गयौँ भनेदेखि हामी जान पाउँदैनौँ, जान पाउँदैनौँ। हाम्रो शारीरिक उपस्थिति हामी विभिन्न ठाउँमा पुग्न पाउँदैनौँ। तर यही माध्यमद्वारा, आज यही माध्यमद्वारा हजारौँ अनि लाखौँको जीवन परिवर्तन भएको छ। आमेन। यो नपुगेको ठाउँ कहीँ पनि छैन। अहिलेको युगमा इन्टरनेट नभएको ठाउँ कहीँ पनि छैन। सायद विरलै होला त्यो ठाउँहरू, तर प्राय प्राय ठाउँ भने आज नेट इन्टरनेटद्वारा थुप्रै किसिमको कला पुगिसकेको छ। किन संसारको कला पुग्ने, ख्रीष्टको कला पुर्याउन। आमेन। संसारले, शत्रुले के गर्छ? वचनमा यसो लेखिएको छ, चोर चोर्न, मार्न अनि नाश पार्न। संसारले त्यही साधनलाई उपयोग गर्दाखेरि त्यसले चोर्छ, त्यसले नाश पार्छ, त्यसले विनाशलाई ल्याउँछ। तर एउटा क्रिस्चियनले त्यही साधनलाई चलाउँदाखेरि जीवन जान्छ, प्रशस्त जीवन जान्छ। आमेन, आमेन। प्रशस्तै जीवन जान्छ। कसै न कसैको हामी वचन सुन्छौँ, केद्वारा सुन्छौँ? मोबाइलद्वारा सुन्छौँ, इन्टरनेटद्वारा सुन्छौँ र हामी उत्साहित हुन्छौँ, ओहो, मेरो जीवन पनि यस्तै भइदिएको भएदेखिलाई म पनि यो जीवनमा लाउन चाहन्छु। केद्वारा? इन्टरनेटद्वारा। त्यसलाई यदि हामीले त्यही युट्युबमा फलानु छोराको वचन सुन्नुभन्दा हामीले अरू कसैको हँस्यौले भिडियो हेरेको भएदेखिलाई के हुन्थ्यो? त्यही अर्कै हुन्थ्यो हाम्रो जीवन। तर कसै कुरा हामी त्यो साधनलाई सही रीतिले हामीले चलायौँ अनि आजको दिनमा हाम्रो जीवन यहाँ छ। आमेन, आमेन, आमेन। हेर्नुहोस्, मेरो पनि विचारधारा भिन्दै थियो। म 21औँ शताब्दीको मान्छे, म यस 21औँ शताब्दीको छोरा। मेरो बहिनी, मेरो कान्छी बहिनी मग्दली बहिनीको विवाह भएर गयो। उसको यहाँ भनौँ, यहाँ मेरो ज्वाइँ पर्ने उतापट्टिबाट उसको बिहा भयो। मेरो विचार हेर्नुहोस् है कस्तो थियो। अनि हामीलाई निमन्त्रणा भयो, बाबा कोसेलीहरू लिएर गयौँ। म पनि गएँ, साथै गएँ। अनि उहाँ गएँ, गिफ्ट दिएँ, बिहे भइसक्यो, बिहे हुँदैछ, अनि खाना खाने बेला आयो। हेर्नुहोस्, मेरो विचारधारा कस्तो थियो भन्ने म तपाईँलाई भन्न चाहन्छु। खाना खान हामी सबैलाई बोलायो, सबै गए, बाजे पनि गए, बहिनीहरू गए, सबै गए, तर म भने खाना खानु गइनँ। मेरो विचार, मेरो सोच चाहिँ कस्तो थियो भनेदेखिलाई नि, एउटा चेलीको घरमा एउटा दाजुले खाना खानु हुँदैन। हेर्नुहोस्, म 21औँ शताब्दीको मान्छे, तर मेरो विचारधारा भने कस्तो छ? 15औँ शताब्दी, 18औँ शताब्दी, या भनौँ 19औँ शताब्दी, 20औँ शताब्दीको जस्तो। त्यो एउटा प्रथा थियो। हो, हामीले सुन्छौँ, हामीलाई थाहा छ, एउटा प्रथा थियो कि थिएन? बाउले छोरीको चेलीको घर गएर एउटा पानी पनि पिउँदैन। मेरो पनि विचारधारा त्यस्तै थियो, चेलीको घरमा गएर मैले खानु हुँदैन। तर मैले सिकेँ, होइन नि, त्यो कुराबाट येशू ख्रीष्टले रगत बगाइकन, मूल्य चुकाइकन हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। आमेन। हामीलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ। हामी नयाँ सृष्टि हौँ। यदि नयाँ हो भनेदेखिलाई एउटा दाजुले चेलीको घरमा गएर खाँदा के हुन्छ? नयाँ सृष्टिमा त्यो कुरो छ? छैन नि। हेर्नुहोस्, मलाई नि पहिला जिन्स प्यान्ट लाउनु सरम लाग्थ्यो। जिन्स प्यान्ट छोरा मान्छेले लाउनु हुँदैन, त्यो त छोरीहरूको हो भन्थेँ मैले। साह्रै अप्ठ्यारो लाग्थ्यो अनि एकदमै लाज लाग्ने, केशहरू पनि ठाडठाड पार्नु लाज लाग्ने, साह्रै लाज लाग्थ्यो मलाई। अनि मैले पार्दिनँ थिएँ, जहिले पनि म कपडाको प्यान्ट लाउँथेँ। तर आज तपाईँले मलाई जिन्स प्यान्टमा देख्नुहुन्छ। समय अनुसार चल्नुपर्छ कि। आमेन, आमेन। हाम्रो बाउले भन्नुहुन्छ, उहाँहरूको समयमा बेगी पेन्थ्यो अरे, बेगी कपडाको है, यहाँ घुँडामा चुस्सो भएको, मुनि चाहिँ फुकिएको, यस्तो ठुलो भएको बेगी, गोगो। अहिले त्यो कटहरू छ? छैन नि। अहिले के भयो? अहिले बेगी लाउँदैन, अहिले चुस लाउँछ। अहिले बेगी लाउनेले के भन्छ? पगला भन्छ। त्यो समय बितिसक्यो। अहिले समय नयाँ हुँदैछ, दिन नयाँ हुँदैछ। शत्रुलाई यदि हामीले जित्नु हो भनेदेखिलाई पनि हामीले नयाँ तरिका अपनाउनु पर्छ। एउटा फुटबल खेलामा पेलेहरूकै स्किलमा अहिले अरू प्लेयरलाई जित्नु सकिन्छ? सक्दैन। त्यो पहिलेको थियो स्किल। अब अहिलेकोले नयाँ नयाँ स्किल सिकिसके। पेलेको जमानामा उनीहरूले छवटा स्किलद्वारा उनीहरूले अर्को देशलाई जित्थ्यो भनेदेखिलाई अहिले अर्को देशले 12वटा स्किल सिकिसकेको छ। छवटा स्किल भएको मान्छेले 12वटा स्किल जित्न सक्छ? सक्दैन नि। यदि उसलाई जित्नु हो भनेदेखिलाई 24वटा स्किल सिकेको हुनु पर्यो। उसले भन्दा अझै नयाँ स्किल्सहरू हामी सिकेको हुनु पर्यो। शत्रु दिनदिनै अपडेट हुन्छ, अपग्रेड हुन्छ, त्यसले नयाँ नयाँ तरिका अपनाउँछ। हामी विश्वासी चाहिँ पुरानै ढाँचामा है, पुरानै ढाँचामा जियो भने हुँदैन नि। हजुर, प्रचार पनि पुरानै ढाँचामा गऱ्यो भने हुन्छ? हुँदैन नि। अब अहिलेको यहाँ भाइहरूलाई झाँतो भन्यो भने बुझ्छ? ढिकी भन्यो भने ट्रेजाहरूले बुझ्छ? बुझ्दैन नि। झाँतो, ढिकी है, हाम्रो समयमा धिप्रीमा हामी बसेको भन्यो भने बुझ्छ? बुझ्दैन। के भनेको भनेको। लाइट भन्यो भने बुझ्छ कि बुझ्दैन? करेन्ट भन्यो भने बुझ्छ, लाइट भन्यो भने बुझ्छ, धिप्री भन्यो भने बुझ्दैन नि। हेर्नुहोस्, धिप्रीको समय बितेर गयो, लाइटको समयमा हामी पसिसकेका छौँ। हेर्नुहोस्, यहीँ तपाईँले फरक फरक लाइट पाउनुहुन्छ, हो कि होइन? एउटा समय थियो, यो रातो बत्ती मात्रै देख्थ्यो जसको घरमा पनि रातो, यता पनि रातो, उता पनि रातो, धेरै हिट भयो भने आफै फुट्ने है। अहिले हेर्नुहोस्, सेतो बल्ब आएको छ।
हो कि होइन? अहिले यो रातो बल्ब बाल्छ मान्छेले घरमा, देख्नुहुन्छ तपाईँले? बिरलै होला रातो बल्ब बाल्ने, तर सेतो बल्बको जमाना आइसक्यो। अहिले एलइडी लाइट, ट्युब लाइटहरूको जमाना आइसक्यो। मान्छेले यो कुरो बल्ब बाल्नु छोडे नि, सेतो बल्ब बाल्न थाले। हामी हेर्नुहोस्, पुरानो कुरोलाई छोड्दै मान्छे नयाँ कुरो अपनाउँदै जान थाले। प्रेरितको किताबमा हामीले पढ्यौँ भनेदेखिलाई पाउलले पनि नि नयाँ देउताको प्रचार गरेको छ। पढ्नु भयो तपाईँले? नयाँ देउता भनिकन, किनभने एउटा ठाउँको मान्छे यस्तो थिए जसले नयाँ नयाँ कुरा रुचाउँथे जहिले पनि। अनि उनीहरूले पुज्ने ठाउँमा एउटा यस्तो देउताको नाम लेखिएको थियो, जो नयाँ देउता, नचिनिएको देउता। अनि पाउलले त्यही नयाँ देउताको प्रचार गरे। हजारौँले त्यो देउतालाई विश्वास गरे। त्यो देउताको नाम थियो येशू ख्रीष्ट। आमेन। किनभने त्यहाँको मान्छेले येशू ख्रीष्ट सुनेकै थिएन, उनीहरूको लागि त्यो नयाँ भयो। आमेन। नयाँ कुरोले परिवर्तन ल्याउँदछ। अहिलेकै युगमा हेरौँ, पहिला साइकल थियो, motorcycle, scooty, bike, car, bus, थुप्रै कुरो, एरोप्लेनहरू आयो। पहिला ट्रान्सपोर्टेसन केद्वारा गरिन्थ्यो भने हामी सुन्छौँ, जहाजद्वारा गरिन्थ्यो। ट्रान्सपोर्टेसन धेरै लामो लामो। पहिलाको यात्रा पैदल गरिन्थ्यो, अहिले पैदल हिँडेर जान्छ? जाँदैन नि। अहिले ट्रेनमा, एरोप्लेनमा, बसमा, कारमा मान्छे जान्छ। हेर्नुहोस्, हाम्रो चाहिँ विचारधारा कस्तो छ भनेदेखिलाई हामी अब संसार चाहिँ उन्नति अनि वृद्धि प्रगति भएर कहाँ पुगिसके, विश्वासीको चाहिँ आजको दिनसम्म प्रगति हुन सकेको छैन। दुःख लाग्दो कुरो चाहिँ अब म पनि यही जेनेरेसनमा पर्छ, यही पुस्तामा पर्छ। म पनि सिक्ने हो, तपाईँहरू पनि सिक्ने हो, हामी हरेक नै सिक्दै जाने हो। आमेन। यसरी मान्छेले काम बिगारेरै सिक्छ। सबैले सिकेर, हामी सुन्छौँ नि, सिकेर सबैले आएको हुँदैन, बिस्तारै बिस्तारै सिक्दै जान्छ, सिक्दै जान्छ, अनि अरूलाई पनि सिकाउँदै जानुपर्छ। आमेन। मैले सिकेँ, मैले तपाईँलाई सिकाएँ, तपाईँले अरूलाई सिकाएँ, त्यसरी जाने हो। पहिला पहिला हाम्रो बुबा आमाको समयमा बनरोटीले बिहा हुन्थ्यो अरे। बनरोटी, बनरोटी भनेको नि पाउ भनेको बुझ्छ कि बुझ्दैन अहिले? ब्रेड भनौँ अहिलेको भाषामा। बनरोटी मुरैमा बिहा हुन्थ्यो अरे। अहिले हुन्छ? हुँदैन नि। अहिले हुँदैन। बनरोटी पाउमा बिहा मान्छ? सिङ्गाडामा बिहा हुन्थ्यो भने एउटा एउटा सिङ्गाडामा पनि बिहा गरेको छ, एउटा एउटा सिङ्गाडा। अहिले हुन्छ सिङ्गाडामा बिहा? हजुर, गनगन हुन्छ अहिले त सिङ्गाडामा बिहा भयो भने त फेरि। हेर्नुहोस्, समय परिवर्तन हुँदैछ, मान्छे परिवर्तन हुँदैछ, खानपिन परिवर्तन हुँदैछ, रहनसहन परिवर्तन हुँदैछ, हिँड्ने लाउने सबै कुरो परिवर्तन हुँदै आउँदैछ। अनि हामी पनि परिवर्तन हुँदै जानुपर्छ। आमेन, आमेन। हामी पनि परिवर्तन हौँ न। लूका 23 अध्यायमा मैले भुलिनँ भनेदेखिलाई त्यहाँ येशू ख्रीष्ट झुन्डिनु भएको छ, बिचमा एकजना दाहिनेपट्टि एकजना देब्रेपट्टि झुन्डिएको छ। लूका 23 अध्याय, 23 अध्यायको 39 देखि 43 पदसम्म। कन्टेक्स्ट नमिल्न सक्छ, शीर्षक नमिल्न सक्छ, तर म के कुरा बताउन चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, येशू ख्रीष्ट यतिखेर येशू ख्रीष्टको क्रुसिफिकेसन अर्थात् उहाँ क्रुसमा झुन्ड्याइने क्रम हुँदैछ, उहाँलाई क्रुसमा झुन्ड्याइएको छ। अनि दुईजना डाकुहरू पनि उहाँ सँगसँगै झुन्ड्याइएको छ। एकजनाले भन्दैछ, तपाईँ ख्रीष्ट हो भनेदेखिलाई आफैलाई बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस्। तर अर्को डाकुले के भन्दैछ, या चोर भनौँ जो पनि भनौँ, उसले के भन्दैछ भनेदेखिलाई नि अर्कोलाई हकार्दैछ, हकार्दैछ र भन्दैछ, के तँ परमेश्वरको डर मान्दैनस्? के तँ परमेश्वरको डर? हेर्नुहोस्, दुईटा विचार छ, दुईटा विचार। सायद बाइबलमा लेखिएको छैन, तर मेरो विचार अनुसारै सुन्नुहोस्। जुन परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट 10वटा विपत्तिबाट छुटकारा दिइकन, उहाँको दाहिने हातको बाहुबल देखाइकन उहाँले छुटकारा दिनुभएको कुरा सायद यो मान्छेले सुनेको हुनसक्छ। अनि यो मान्छेले भन्दैछ, तपाईँ ख्रीष्ट हो भनेदेखिलाई, साँच्चै तपाईँ ख्रीष्ट हो, मैले सुनेको ख्रीष्ट हो, मैले सुनेको परमेश्वर हो भनेदेखिलाई के गर्नुहोस्? जसरी मैले भने, मेरो विचार हो, यो चाहिँ बाइबलमा चाहिँ लेखिएको छैन। जसरी तपाईँले इजरायलीहरूलाई मिश्रको कमारापनबाट तपाईँले तपाईँको शक्तिशाली हात देखाइकन, तपाईँको दाहिने हातको शक्ति देखाइकन तपाईँले छुटकारा दिनुभयो, आफैलाई बचाउनुहोस् र मलाई पनि बचाउनुहोस्। हेर्नुहोस्, एउटा मान्छेको विचार चाहिँ के छ भनेदेखिलाई उसको विचारै पुरानो छ। उसले सायद सुनेको, अब मैले भने फेरि यो चाहिँ ल बाइबल यसो लेखिएको छैन, फेरि यो कहाँको बोल्दैछ भन्नु, मैले भनेको। यो मान्छेको विचार हेर्नुहोस्, साँच्चै तपाईँ ख्रीष्ट हुनुहुन्छ? बचाउनुहोस् आफैलाई, बचाउनुहोस् आफैलाई, बचाउनुहोस् आफैलाई र हामीलाई पनि बचाउनुहोस्। यो मान्छेको विचार नै पुरानो छ, तर अर्को मान्छेको विचार नै नयाँ छ। यो मान्छेले नि शरीरको कुरा गर्दैछ, देहको कुरा, किनभने यो मान्छेलाई अब मर्न लागेको छ, उनीहरू क्रुसमा झुन्डेको छ, अब उनीहरूको मृत्यु हुन लागेको छ। उसले आफ्नो शरीर बचाउने चेष्टा गरिरहेको छ, तर अर्को त्यहाँ अर्को व्यक्ति छ, अर्को डाकु चोर जो पनि छ, उसले के भन्दैछ? उसले येशू ख्रीष्टले के भनेर प्रार्थना गरेको छ भनेदेखिलाई, येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। हेर्नुहोस्, एउटा मान्छे छ जसले प्रेजेन्टको कुरा गर्दैछ, अर्को मान्छे छ जसले फ्युचरको कुरा गर्दैछ। अब उसलाई थाहा छ म मर्छु, म मर्नै लागेको छु, मेरो मृत्यु निश्चय नै हो। तर उसले वर्तमान सोचेन, उसले भविष्य सोच्यो। भविष्यको कुरा उसले बोल्दैछ। दुईटा विचार, एउटाले यहाँको कुरा बोल्दैछ भनेदेखिलाई नि अर्कोले अर्कै कुरा बोल्दैछ। हेर्नुहोस्, एउटाको सोचाइको के छ भनेदेखिलाई उसको सीमा छ, तर अर्को मान्छेको सोचाइ भने सीमा छैन। हेर्नुहोस्, उसले जीवनकालभरि उसले के गरेको छ? पाप गरेको छ, जीवनकालभरि अधर्म गरेको छ, जीवनकालभरि अर्कोलाई लुटेको छ, हुनसक्छ उसले व्यभिचार गरेको छ, छोरी चेलीलाई बिगारेको छ, उसले अर्काको हत्या गरेको छ, थुप्रै किसिम गरेको छ। तर जुन परमेश्वर हामीसित, जुन ख्रीष्ट हामीसित झुन्डेको छ, उसले मलाई नयाँ कुरो देखाउन सक्छ, उसले मलाई नयाँ ठाउँमा लान सक्छ, मेरो नयाँ अध्यायलाई खोल्न सक्छ। आमेन। आजको दिन तपाईँ अनि मेरो नयाँ अध्याय सुरु हुने दिन हो। आमेन। पुरानो कुरो अब बितिसके, पुरानो कुरो बितिसके, आजको दिनसम्म जति भयो अब सक्यो, च्याप्टर क्लोज भयो। आजदेखि उता तपाईँ अनि मेरो नयाँ अध्याय, नयाँ पृष्ठ सुरु हुनेछ। आमेन। नयाँ पृष्ठ सुरु हुनेछ। अनि येशू प्रभुले भन्नुभयो नि, येशू प्रभुको प्रत्युत्तर तपाईँले पाउनुहुन्छ बाइबलमा। येशू प्रभुले भन्नुभएन, म मर्छु, म गाडिन्छु, म बौरी उठ्छु अनि म स्वर्ग जान्छु, त्यहाँबाट तिमी मसँग हुनेछौ। अर्थात् म मर्छु, गाडिन्छु, बौरी उठ्छु अनि स्वर्ग जान्छु, म आफ्नो राज्य फेरि फर्किआउँछु, त्यतिखेर तिमी मसँग हुनेछौ भन्नु भएन। येशू प्रभुले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यद्यपि तीनजनाको शरीर कहाँ छ? पृथ्वीमै छ। उनीहरू पृथ्वीमै छ, चोर डाकुहरू पनि छ, येशू ख्रीष्ट पनि छ। येशू प्रभुले के भन्नुभयो? आज नै। आमेन। हाम्रो अध्याय सुरु हुने दिन भोलि होइन, हाम्रो अध्याय सुरु हुने दिन आज हो। आमेन, आमेन, आमेन। हाम्रो जीवनमा प्रशस्तता आउने दिन भोलि होइन, आज हो। हाम्रो जीवनमा नयाँ प्रकाश आउने दिन भोलि होइन, आज हो। हाम्रो जीवनमा अभिषेक आउने दिन भोलि होइन, आज हो। आमेन। बाइबलले बताएको छ, आज नै, आज नै, आज नै, यही समय। बाइबलले अर्को खण्डमा भनेको छ, उद्धारको दिन भोलि होइन, आज हो। आज। चङ्गाइको दिन भोलि होइन, आज नै हो। अन्धाले दृष्टि पाउने दिन भोलि होइन, आज नै हो। लङ्गडा कुँजै हिँड्ने दिन भोलि होइन, आज हो। आमेन, आमेन। हाम्रो जीवनको क्षेत्रहरू आजको दिनसम्म पुरानो छ होला, तर परमेश्वरले आजको दिनदेखि उता नयाँ बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। एउटा युगको अन्त हुँदैछ, अर्को युग सुरु हुँदैछ। एउटा पुरानो पुस्ता हाम्रो जीवनको आज पुरानो पुस्ता मरेर जाँदैछ, नयाँ पुस्ता सुरु हुँदैछ। आमेन, आमेन। अब म पुरानो हेर्नुहोस् मर्दैछ आजको दिनदेखि उता, मेरो पुरानो अध्यायहरू पृष्ठभूमिहरू बन्द हुँदैछ, नयाँ पृष्ठभूमि आजदेखि उता खोलिएको छ। फरक पार्दैन। हामीले हिजोको दिनसम्म, अघिको बेलासम्म हामीले के गरौँ त्यसले फरक पार्दैन, तर हाम्रो बोलीले फरक पार्छ। आमेन। यो मान्छेको एउटै शब्द, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिदिनुहोस्, त्यति मात्रै भनेको थियो। उसले धर्म कर्म गर्नु परेन, उसले लडीबडी खेल्नु परेन, उसले चेष्टा गर्नु परेन, उसले तीर्थयात्रा धाउनु परेन, थुप्रै कुरो उसले जीवनमा गर्न परेन।
शब्द चलाउनु मात्रै पर्यो। त्यो शब्द उसको कहाँबाट निस्केको थियो भने हृदयबाट निस्केको थियो। आमेन, आमेन। त्यो हृदयबाट निक्लेको उसको त्यो दुई शब्दले उसको नयाँ आयाम भनौँ, नयाँ पृष्ठभूमि भनौँ, नयाँ जीवन खोलियो। आमेन। नयाँ जीवन उब्रियो त्यो दिन। यद्यपि ऊ संसारमा शरीरमा ऊ मरेको पनि छैन, मरेको पनि छैन, उसको मृत्यु भएको पनि छैन, तर उसको अन्त हुँदैछ। संसारमा एउटा क्षेत्र, उसको क्षेत्र अन्त हुँदैछ, तर आत्माको संसारमा उसको नयाँ क्षेत्र सुरु भइसकेको छ त्यही घडी। आमेन। त्यही घडी उसको नयाँ अध्याय, नयाँ पृष्ठभूमि या नयाँ आयाम, नयाँ क्षेत्र उसको सुरु त्यतिखेरै भयो। आमेन। खोल्नु कसले खोल्यो भनेदेखिलाई येशू प्रभुले खोलिदिनु भयो। आमेन। येशू ख्रीष्टले भन्नुभयो, स्वर्ग अनि पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। येशू प्रभुले भन्नुभएको है, मैले भनेको होइन, येशू प्रभुले भन्नुभयो, स्वर्ग अनि पृथ्वीमा सारा अधिकार, स्वर्गमा पृथ्वीमा, यहाँ मात्रै होइन तर पृथ्वीमा पनि सबै अधिकार येशू प्रभुले दिएको छ। अनि हौ त्यो अख्तियार येशू प्रभुले फेरि कसको हातमा सुम्पिनु भयो? मान्छेको हातमा, तपाईँ अनि मेरो हातमा सुम्पिनु भएको छ। बाइबल अर्को खण्डमा बताएको पनि छ, यदि तिमीले कसैको पाप क्षमा गर्यो भनेदेखिलाई उनीहरूको पाप क्षमा हुने छ। यदि भन्नुभएको, यसको मतलब अधिकार हामीसँग पनि छ। हामी बोल्छौँ आजको दिन हाम्रो जीवनमा नयाँ कुरा आजदेखि उता सुरु हुनेछ। आमेन, आमेन। मैले सुन्थेँ, धेरै अघि पनि मैले सुनेको, थुप्रै वचनहरू मैले सुनेको, बोलीमा शक्ति हुन्छ अनि हामी बोल्नुपर्छ। तर मलाई बोल्नु कहिले पनि आँटै आएन, कहिले आँट आएन। किनभने मलाई किन आँट आएन भनेदेखिलाई नि मैले बोलेको कहिले पनि नपुग्ने। अनि मैले सम्झिन्थेँ, मैले बोलेँ भने त पुग्दैन, कहिले पनि पुग्दैन, म किन बोल्नु। तर म अचम्म लाग्छ, यो वर्ष परमेश्वरले मलाई बोल्न लाउँदै हुनुहुन्छ। नभएको कुरो भए झैँ गरी उहाँले मलाई बोल्न लाउँदै हुनुहुन्छ। म आफै छक्कै पर्छु, म त्यस्तो नबोल्ने मान्छे, मेरो बोली परिवर्तन भएको छ। मेरो जीवनमा, म तपाईँहरूको जीवनमा भन्न सक्दिनँ, तर मेरो जीवनमा परमेश्वरले एउटा बोल्ने समयलाई खोल्नु भएको छ। युसुफको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई युसुफले सपना देखे अनि बोले। युसुफले, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, युसुफले सपना देखे अनि उसले बोले। बोल्ने बित्तिकै ऊ त्यो पुरा हुने ऋतुभित्र पसे? पसेन। उसको बोल्ने एउटा समय थियो, एउटा ऋतु थियो, एउटा क्षेत्र थियो, उसको त्यो बोली पुरा हुने एउटा समय थियो। आमेन। जो भविष्यमा गएर उसको बोली वचन पुरा पनि भएको छ। आमेन। दाजुभाइहरूले उनलाई ढोगेको छ। बोल्ने एउटा समय थियो, पुरा हुने एउटा समय छ। आमेन, आमेन, आमेन। हाम्रो बोल्ने ऋतु भनौँ एउटा समय एउटा छ, पुरा हुने समय एउटा छ। आमेन। आज दिनदेखि उता परमेश्वरले त्यो कुरोलाई खोल्नुहुन्छ हामी हरेकको जीवनमा। आमेन, आमेन। कसको बोली फुट्यो भन्नुहोस् तपाईँहरूलाई? कसको बोली फुट्यो? गुङ्गाको बोली फुट्यो नि, सिम्पल, गुङ्गाको बोली फुट्यो। को देख्ने भयो भनेदेखिलाई नि अन्धा देख्ने भयो। को जीवित भयो भनेदेखिलाई नि मरेको मान्छे जीवित भयो। आमेन। कसको आँखा बन्द भयो भनेदेखिलाई नि हामी देख्छौँ भन्नेको आँखाहरू बन्द भए। कसको कान बहिरो भयो भनेदेखिलाई हामी सुन्छौँ भन्नेको कानहरू बहिरो भए। को निर्बुद्धि भयो भनेदेखिलाई हामी ज्ञानी छौँ भन्ने मान्छेहरू निर्बुद्धि भए। तर सुन्नुहोस्, येशू प्रभुले अन्धाहरूलाई दृष्टि दिनुभयो, बहिरालाई सुन्ने तुल्याउनु भयो, लङ्गडहरू हिँड्ने भए, वर्षौँ वर्षदेखि बोकेको रोगहरू निको भए। आमेन, आमेन, आमेन। किनभने उनीहरूको ऋतु नि जुन दिन येशू ख्रीष्ट उनीहरूको जीवनमा आए त्यही दिनदेखि उता सुरु भयो। आमेन, आमेन। अनि सुरु मात्रै भएन, उनीहरू त्यो ऋतुभित्र प्रवेश पनि गरे। अनि त्यसै कारणले गर्दा अन्धाले देखे, लङ्गडा हिँडे, कोरी शुद्ध भए। आमेन। सुकेका हातहरू जिउका तिउ हुन थाले, मरेकाहरू हेर्नुहोस्, मान्छे मरेपछि पनि उसको ऋतु सुरु हुन्छ। लाजरसलाई कसैले पनि चिनेको थिएन, बाइबलमा हामी पाउँदैनौँ। तर लाजरस 4 दिन कुहेको लाजरसलाई येशू प्रभुले बौरी उठाउनुभयो। अनि त्यस पश्चात तपाईँले पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि लाजरसलाई येशू प्रभुले बौरी उठाएको कारण मान्छेले येशूलाई होइन लाजरसले हेर्न आए। अनि त्यही लाजरस बिउतेको कारण धेरैजनाले यीशुमाथि विश्वास गरे। आमेन। त्यो लाजरस जिउँदो हुँदाखेरि उसको कारणले कसैले पनि ख्रीष्टलाई चिनेको थिएन, येशू प्रभुलाई चिनेको थिएन। तर ऊ जसै मरेकोबाट येशू प्रभुले बौरी उठाउनु भयो नि, त्यो मान्छेद्वारा येशू ख्रीष्टलाई धेरैले विश्वास गरे। आमेन। हाम्रो भागहरू, थुप्रो भागहरू मरेको होला, परवाह छैन, त्यसले परवाह गर्दैन। हौ, त्यो मरेको अवस्थालाई येशू प्रभुले जीवित पार्नुहुन्छ अनि त्यो जिउँदो अवस्थाबाट परमेश्वरको महिमा हुन्छ। आमेन। आजको दिन हाम्रो थुप्रो भागहरू मरेको छ, धेरै भागहरू मरेको छ। परमेश्वरले आजको दिन, येशू ख्रीष्टले आजको दिन जीवित पार्नुहुन्छ। आमेन, आमेन, आमेन। हाम्रो स्वास्थ्य मरेको छ, हाम्रो आर्थिक अवस्था मरेको छ, हाम्रो आत्मिक अवस्था पनि धेरै ठाउँमा मरेको छ। तर येशू प्रभुले आज भन्दै हुनुहुन्छ, लाजरस बाहिर आइज। आमेन, आमेन, आमेन। हेर्नुहोस्, मरेको अवस्थालाई येशू प्रभुले आजको बेलुकी जीवित पार्दै हुनुहुन्छ। मरेको अवस्था जीवित हुन्छ, जिउँदो हुन्छ। अनि त्यो जिउँदो भएको अवस्थाबाट धेरैले येशू ख्रीष्टलाई चिन्नेछ, धेरैले विश्वास गर्नेछ। हाम्रो थुप्रो भागहरू मरेको थियो नि, सुसमाचारको भाग मरेको थियो कि थिएन? मरेको थियो सुसमाचारको भाग, तर हेर्नुहोस् जीवित हुँदैछ। आमेन, आमेन। हामी बोल्थ्यौँ, हामी जानुपर्छ, हामीले सुसमाचार सुनाउनु पर्छ, किनभने यो त हाम्रो ड्युटी हो। तर हामी जान भने सकेका थिएनौँ। त्यो भाग मरेको थियो, तर केही दिन भयो त्यो भाग जीवित भयो। आमेन। अनि धेरैले परमेश्वरको महिमा देखेका पनि छन्। येशू नसुन्नेले येशूलाई सुनेका छ। आमेन। येशूको नाउँ जान्दै नजानेकोले येशूको नाउँलाई भेट्टाएको छ। अशान्तिमा जिउनेले शान्ति पाएको छ, अन्धकारमा जिउनेले ज्योति पाएको छ। आमेन। किनभने त्यो भाग जो मरेको थियो येशू प्रभुले जिउँदो पार्नुभयो। तपाईँले मेरोमा क्षमता छैन, तर येशू प्रभुले त गर्न सक्नु। हामी तपाईँ ममा असम्भव छ, तर हामीले बुझेको परमेश्वरमा सबै कुरो सम्भव छ। आमेन, आमेन। मरेको भाग जीवित हुन्छ। कात्रोले बिरेको ठाउँ अब खोल्ने समय आएको छ। आमेन। आशारहित ठाउँहरू, विधवा आमाले भनिन्, मेरो एउटै छोरा थियो, एउटै मात्र आशा, बुढेसकालको लौरो। येशू प्रभुले त्यो बुढेसकालको लौरोलाई मरेकोबाट जीवित पार्नुभयो। आमेन। बुढेसकालको सहारा येशू प्रभुले फर्काउँदै हुनुहुन्छ। आमेन, आमेन। सेवकाईमा थुप्रो तपाईँहरूको भागहरू मरेको होला, तपाईँको लौरोहरू सहाराहरू भाँचिएको होला, तर येशू प्रभुले तपाईँको सेवकाईको त्यो भाँचिएको मरेको भागलाई जीवित पार्दै हुनुहुन्छ। जतिले पनि युट्युबमा सुन्नुहुन्छ, तपाईँ थाक्नु भएको होला, हरेस खानुभएको होला, तर आजको दिन तपाईँको जीवनमा परमेश्वरले नयाँ ऋतु, नयाँ आयामलाई खोल्दै हुनुहुन्छ। त्यो मरेको भागलाई येशू प्रभुले जीवित पार्दै हुनुहुन्छ। जसरी लाजरस मरे, 4 दिन मरेको लाजरसलाई येशू प्रभुले बौरी उठाउनु भयो। तपाईँको सेवकाईको मरेको लाजरसलाई येशू प्रभुले बौरी उठाउँदै हुनुहुन्छ। बुढेसकालको लौरो मरेको थियो होला, भाँचिएको थियो होला, येशू प्रभुले पुनर्स्थापना गर्नुहुँदैछ। परमेश्वरलाई महिमा होस्। एउटा पुस्ता, जुन पुस्ताले भन्थ्यो येशू प्रभु को हुनुहुन्छ, येशू प्रभु मैले कहिले पनि देखेको छैन, चिनेको पनि छैन, तर त्यो पुस्ताले आज येशू चिनाउँदैछ। आमेन, आमेन। जुन पुस्तालाई हिजोको दिनसम्म मान्छेले नै घृणा गर्थ्यो, भन्थ्यो कुनै कामको छैन यो, यिनीहरू काम लाग्दैन, तर येशू प्रभुले त्यो काम नलाग्नेहरूलाई आज काम लाग्ने बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। मान्छेले नै घुइँत्रो हिर्काएको ढुङ्गालाई परमेश्वरले बटुल्दै हुनुहुन्छ। काम नलाग्ने थोत्रे थाङ्नेहरूलाई परमेश्वरले बटुल्दै हुनुहुन्छ। आमेन। अनि त्यो बटुलिएको फ्याँकेको कुराबाट परमेश्वरले नयाँ भाँडा बनाउँदै हुनुहुन्छ। यहाँ तपाईँ सुन्नुहुन्छ यो वचनहरू, येशू प्रभुले जीवन दिनुहुन्छ। येशू प्रभु आज संसारले, बुवा आमाले तपाईँलाई माया गरेको छैन होला, समाजले तपाईँलाई माया गरेको छैन होला, तर येशू प्रभु तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। यूहन्नामा 8 अध्यायमा आउँदै गर्दा एउटा घटना तपाईँले पाउनुहुन्छ। यूहन्ना 8 अध्याय खोल्नुहोस् अनि पढ्नुहोस्। यूहन्ना 8 अध्याय, जोन च्याप्टर 8, 1 देखि पढ्दै जानुहोस् त सरर बिस्तारै 11 सम्म। 8को 1 देखि 11, यूहन्ना 8 अध्यायको 1 देखि 11।
येशू जैतुन डाँडामा जानुभयो। अनि एका बिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो। अनि सबै मानिसहरू उहाँकहाँ आए अनि उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। अनि शास्त्री र फरिसीहरूले एउटी व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँकहाँ ल्याए।
एकछिन, एक उहाँकहाँ ल्याए। अनि?
अनि त्यसलाई बीचमा उभ्याएर।
एकछिन ल, हेर्नुहोस्, 3 अध्यायमा आउँदै गर्दा तपाईँले के पाउनुहुन्छ भनेदेखिलाई, अनि शास्त्री र फरिसीहरूले एउटी व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उहाँकहाँ ल्याए अनि त्यसलाई बिचमा उभ्याएर, सुन्नुहोस् है, एउटी व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ल्याएर बिचमा उभ्याए। म फेरि दोहोऱ्याउन चाहन्छु, व्यभिचारमा, प्रस्टिट्युटमा, व्यभिचारिणी पनि होइन, प्रस्टिट्युट गर्ने पनि होइन, तर ऊ प्रस्टिट्युट गर्दा गर्दै पक्राउ परेकी स्त्री, कसैसँग सम्बन्ध राख्दा राख्दै पक्राउ परेकी स्त्रीलाई ल्याएर बिचमा उभ्याएको छ। अघि।
तिनीहरूले उहाँलाई भने, "हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो। अब यस्ताहरू ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्। तर तपाईँ नि के भन्नुहुन्छ?"
एकछिन ल, हेर्नुहोस्, एउटा स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी छ अनि मोशाको व्यवस्था अनुसार त्यस्तो स्त्रीले के गर्नुपर्छ? ढुङ्गाले हान्नुपर्छ। अगाडि।
तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लाउनका निम्ति कुरा पाइन्छ कि भनी भनेका थिए। तर येशूले मानौँ केही सुन्नुभएकै छैन जस्तो गरी निहुरिएर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधेका सोधै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिनीहरूलाई भन्नुभयो, "तिमीहरूमध्ये जो पापरहित छ, त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्।"
एकछिन ल, तिमीहरूमध्ये जो पापरहित छ, त्यसले के गरोस्? पहिला ढुङ्गा हानोस्। यसको मतलब संसारभरि निर्दोष जीवन जिउने कोही थियो रहेछ त्यो समयमा? अगाडि पढौँ।
अनि फेरि जसले यो कुरा सुने, तिनीहरू आफ्नै विवेकद्वारा दोषी ठहरिए। ठुलाबाट सुरु गरेर सानासम्मै एक एक गर्दै बाहिर गए। अनि येशू एक्लै छोडिनुभयो र बीचमा उभिरहेकी त्यो स्त्री। जब येशूले आफूलाई सोझो पार्नुभयो अनि त्यस स्त्रीबाहेक अरू कसैलाई देख्नुभएन, तब उहाँले त्यसलाई भन्नुभयो, "हे नारी, तिमीलाई दोष लगाउनेहरू कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएन?"
एकछिन ल, सुन्नुहोस्, दोष लाउनेहरू कहाँ गए? कसैले तिमीलाई दोषी ठहराएन? हेर्नुहोस्, मान्छेको नि के छ भनेदेखिलाई, कहाँ एउटा नेपालीमा भनाइ छ नि, कहाँबाट निहुँ पाऊँ, कनिका बोकाउँ। मान्छेलाई चाहिँ के हो, कहिले चाहिँ यसले गल्ती गर्छ नि, यसलाई चाहिँ यसो बनाऊँ। तपाईँले सुन्नुभएको, तपाईँको गाउँमा राम्रो तपाईँको, के भन्नु, राम्रो तपाईँको मान्छेले जहिले पनि प्रशंसा गर्ने कारण हुन्छ, होइन? अब फलाना दिदी, फलाना भाइ गाउँमा एकदमै राम्रो छ है, उसको जस्तो छोरी भइदिएको भए, उसको जस्तो छोरा भइदिएको भए कति असल हुन्थ्यो, फलानाको छोरीहरू, फलानाको छोराहरू भन्छ नि, होइन? बाबा आमाले हामीले कराउँदा, अर्ती दिँदा, हेर फलानाको छोरा कति राम्रो छ। तर कोही मान्छे चाहिँ यस्तो हुन्छ, यो मान्छेले कहिले काम बिगार्छ र यसको के बिगारौँ, के भन्नु त्यसलाई, क्यारेक्टर भन्नु या के भन्नु? त्यो मान्छे, कति मान्छे त्यस्तो गाउँमा हुन्छ कि हुँदैन? सुन्नुहोस्, मान्छेको नि एउटा गुण भनौँ, के भनौँ त्यसलाई, हेर्नुहोस्, यहाँ पनि त्यस्तै छ, दोषी ठहर्याउने। अनि येशू प्रभुले भन्नुभयो, कसैले तिमीलाई दोषी ठहर्याएन? अगाडि पढौँ।
त्यसले भनी, "कसैले पनि ठहराएन, प्रभु।" अनि येशूले त्यसलाई भन्नुभयो।
एकछिन, त्यसले भनी, कसैले पनि दोषी ठहर्याएन। अब सुन्नुहोस्, मान्छेले औल्याएको मान्छे, यो छोरी मान्छेको नजरमा नि एकदमै घिनलाग्दो हो। मान्छेको नजरमा उसको चरित्रहीन भएको छोरी हो, कसैले गन्ती नगर्ने छोरी हो। हाम्रो समाजमा पनि त्यस्तै छ। के एउटा प्रस्टिट्युट गर्ने, एउटा व्यभिचार गर्ने छोरीलाई गाउँले, समाजले स्वीकार्छ र? परिवारमै पनि स्वीकार्दैन। हाम्रै घरको छोरी पनि बिग्रियो भनेदेखिलाई, अर्को छोरासँग लाग्यो भनेदेखिलाई, अब भनौँ, अब बुझ्ने भाषामा भन्नुपर्दा उसको विवाह नभइकन उसको गर्भमा नानी आयो भनेदेखिलाई के परिवारमा ग्रहण गर्छ त्यो छोरीलाई? ग्रहण गर्दैन नि, उसलाई बहिष्कार गरिदिन्छ, निकालिदिन्छ, धकेलिदिन्छ। तर येशू प्रभुले के भन्नुभयो? अगाडि पढौँ।
म पनि तिमीलाई दोषी ठहराउँदिनँ।
आमेन।
जाऊ, अबदेखि पाप नगर।
आमेन। हाम्रो येशू ख्रीष्टको अनुग्रह चाहिँ यो। बाइबलले भन्छ, गाढा राता रङको पाप, जस्तै पाप किन नगरोस्, येशू प्रभुको रगतले जम्मै पापलाई धुन्छ। आमेन। येशू प्रभुले बोल्नु मात्रै भएको छैन, उहाँले यहाँ आइकन पुरा पनि गर्नुभएको छ। आमेन। येशू प्रभुले यो छोरीलाई, यो दिदीलाई भन्नुभयो, अरूले दोषी ठहराएन, म पनि दोषी ठहर्याउँदिनँ। हेर्नुहोस्, समाजको नजरमा गिरेको छ ऊ, भनौँ के छ भनेदेखिलाई ऊ चरित्रहीन छ, कसैले पनि उसलाई मन पराउँदैन। त्यही लागि त उसको पछि यति साह्रो छोराहरू, यति साह्रो मान्छे दगुरेका थिए। कहिले यसले गल्ती गर्छ, कहिले यसले काम बिगार्छ, अनि यसले काम बिगार्दै गएर यसलाई पक्रियौँ, अनि यसलाई दोष लगाउँ, यसलाई मारौँ, मान्छेको विचार। तर परमेश्वरको विचार फरक छ। परमेश्वरको विचार फरक छ। मान्छेले ढुङ्गा हान्नु भनेर आउँदैछ, यो छोरीलाई मार्नु भनिकन आउँदैछ, तर येशू प्रभुले जीवन दिन आउनुभयो। आमेन, आमेन। त्यो पनि प्रशस्त जीवन, प्रशस्त जीवन, प्रशस्त जीवन। यो छोरीले त्यो दिनदेखि उसको जीवन परिवर्तन भएको छ। यो मैले भुल गरिनँ भनेदेखिलाई यूहन्ना 4 अध्यायमै होला, एकजना छोरीको चारजना, पाँचजना हस्बेन्ड भइसकेको छ, कनानी स्त्री या सामरी स्त्री। येशू प्रभु नि त्यो छोरीसँग बातचित गर्नुभएको छ। आमेन, आमेन, आमेन। हेर्नुहोस्, ऊ पानी भर्न जाँदा नि एक्लै थियो, उसँग साथी पनि छैन, ऊ एक्लै पानी भर्न जाँदैछ। यसको मतलब के हुन्छ? कसैको साथी नहुने मान्छेको कसको साथी हुँदैन? जसको चरित्रहीन हुन्छ या अर्कै दिमागको छ, ऊ कसैसँग नमिल्ने, त्यस्तो मान्छेको मात्रै साथी हुँदैन। यो छोरीको पनि साथी थिएन, ऊ एक्लै थियो। तर येशू प्रभु त्यो छोरीसँग बातचित गर्नुभयो। आमेन, आमेन, आमेन। अनि त्यो दिनदेखि उता त्यो छोरीको स्वभाव परिवर्तन भयो, उसको जीवन परिवर्तन भयो। आमेन। मान्छेले नि फ्याँकेको, मान्छेले नि त्यागेको, मान्छेले दोष लगाएको छोरीहरूलाई, छोराहरूलाई परमेश्वरले नयाँ दिशा दिँदै हुनुहुन्छ। हाम्रो येशू प्रभुले नयाँ दिशा दिँदै हुनुहुन्छ। आमेन, आमेन। सेवकाईमा तपाईँहरू थुप्रै हुनुहुन्छ होला, चर्चले गन्ती गर्दैन होला तपाईँहरूलाई, चर्चमा तपाईँहरूको सेवकाई गर्ने भार छैन होला है, तपाईँलाई कसैले गन्ती गर्दैन होला, कसैले पनि तपाईँलाई पुज्दैन होला, कसैले पनि तपाईँलाई चिन्दैन होला, तर येशू प्रभुले तपाईँलाई चिन्नुहुन्छ। येशू प्रभुले तपाईँलाई चिन्नुहुन्छ। कसैले गन्ती नगरेकोलाई नि येशू प्रभुले गन्तीमा ल्याउनुहुन्छ। अनि सामरी स्त्रीको, उसले गाउँ जान्छन् अनि उसले मान्छे बटुल्छिन्, येशू कहाँ ल्याउँछिन्। उसको त्यो एउटा भनाइद्वारा नि येशू प्रभुलाई धेरै मान्छेलाई उसले येशू प्रभुतर्फ फर्काएर ल्याएको छ। आजको दिन तपाईँ अनि मलाई पनि परमेश्वरले त्यही काम गर्न बोलाउँदै हुनुहुन्छ। आमेन, आमेन। सामरी स्त्रीको कथा, इतिहास यहाँ बाइबलमा लेखिएको छ। तपाईँ अनि मेरो इतिहास स्वर्गको कहिले नमेटिने किताबमा लेखिनेछ। आमेन, आमेन। मैले सम्झिन्थेँ है, हामी अहिले के गर्दैछौँ? सेवा गर्दैछौँ, सेवा भन्छौँ या सङ्गति भनौँ। मलाई पहिला सेवा गर्दैछु जस्तो लाग्दैन थियो मलाई। मैले सम्झिन्थेँ ठुल्ठुलो रोगहरू निको पार्नु सेवा हो, कसैलाई कुनै के दान प्रदान गर्नु सेवा हो, तर होइन, तपाईँ सङ्गति हिँडेर जानुहुँदैछ, तृष्णा बोकेर आउनुहुँदैछ तपाईँ, त्यो पनि सेवा हो। तपाईँ प्रार्थना गर्नुहुँदैछ, त्यो पनि सेवा हो।
तपाईँ वचन अध्ययन गर्नुहुँदैछ, त्यो पनि सेवा हो। कारण तपाईँ वचन अध्ययन गर्नुहुन्छ अनि तपाईँलाई त्यो वचन थाहा हुन्छ। अनि निराशामा परेकोलाई हामी धेरै त जान्दैनौँ, तर येशूले तपाईँलाई जीवन दिन्छ। हेर्नुहोस्, त्यति भनेको कसैको जीवनमा, निराशाको जीवनमा आशा आउँछ। ऊ मर्ने लागेको जीवनमा उसले के आउँछ? नयाँ जीवन पाउँछ। आमेन। हरेक क्षेत्रबाट सेवा गर्न सकिन्छ। हरेक कुरो नै सेवा हो, हरेक कुरो नै सेवा हो। मैले सम्झिन्थेँ ठुल्ठुलो कुरो गरेँ भने मात्रै सेवा हो भन्ने होइन। प्रार्थना गर्नुहुन्छ कसैको लागि, त्यो पनि सेवा हो। कसैलाई भेटिदिनुहुन्छ, त्यो पनि सेवा हो। तपाईँ चर्च धाउनुहुन्छ, त्यो पनि सेवा हो। चर्चमा तपाईँले कार्यभार निभाउनुहुन्छ, त्यो पनि सेवा हो। तपाईँले आफ्नो भएको कुरा अरूलाई नभएकोलाई दिनुहुन्छ, त्यो पनि सेवा हो। हरेक क्षेत्रमा सेवा पाइन्छ। आमेन। अनि हामी वचन बोल्दैछौँ, यो पनि सेवा हो। आराधना गर्दैछ, गिटार बजाइँदैछ, त्यो पनि सेवा हो। आमेन, आमेन। हरेक कुरो सेवा हो। अनि बाइबलले भन्छ परमेश्वरसँग हरेक कामको इनाम छ। हरेक कामको। कसैलाई चेलाको नाममा चिसो पानी मात्रै दियो भने पनि उसको इनाम गुमाउने छैन भनेको छ। आमेन। सुन्नुहोस्, पानी दिनु कुन चाहिँ ठुलो कुरो हो र? शत्रुलाई पनि मान्छेले पानी दिन्छ, तर त्यसको पनि इनाम छ भनेको छ बाइबलमा। त्यसको पनि इनाम छ। यसको मतलब हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ, त्यसको पनि इनाम छ। हामी सङ्गति धाउँछौँ, त्यसको पनि इनाम छ। हामी कसैलाई केही दिएर सहायता गर्छौँ, त्यसको पनि इनाम छ। हामीले आफूले अरू ठाउँमा लगाउने समयलाई हामी सेवामा, सङ्गतिमा कमसेकम लगाइरहेको छौँ, त्यसको पनि इनाम छ। आमेन, आमेन। हरेक कुरोको इनाम छ। मैले भनेको होइन, बाइबलमा यसो लेखिएको छ। अनि हाम्रो प्रभुले कहिले पनि ढाँट्नुहुन्न। आमेन, आमेन। हाम्रो प्रभुले कहिले पनि ढाँट्नुहुन्न। उहाँ झुट बोल्नुहुन्न। उहाँले जे बोल्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ। तर कुरा चाहिँ कहाँ आएर बिग्रिन्छ भनेदेखिलाई, जस्तै हामी हाम्रो जीवनमा अलिकति बढ्दै गरेको क्षेत्र जस्तै हामी बढ्छौँ, अलिकति काम बिग्रियो भने हामी निराश हुन्छौँ। हाम्रो जीवनमा काम हामीले बिगारी पठाउँछौँ, नबोल्ने कुरा हामी बोली पठाउँछौँ, नगर्ने कुरा हामी गरी पठाउँछौँ। अनि शत्रुले त्यहाँबाट मौका पाउँछ। अनि त्यसले दोष लगाएर, दोष लगाएर, दोष लगाएर निराश, खिन्नता, हताश लिएर आउँछ। तर सुन्नुहोस्, यूहन्ना 8 अध्यायमा आउँदै गर्दा यो छोरीले व्यभिचार गर्दै थियो। तर सुन्नुहोस्, त्यस्तोलाई पनि येशू प्रभुले क्षमा गर्नुभयो। आमेन, आमेन। हाम्रो येशू प्रभु त्यस्तो अनुग्रही हुनुहुन्छ। उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ। परमेश्वरले आफ्नो पुत्र दोष लगाउन पठाउनु भएन, तर येशू ख्रीष्टद्वारा संसार बाँचोस् भनिकन पठाउनु भयो। आमेन, आमेन। उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ। हामी आँखा बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ।